भोइस अफ नेपाल सिजन ६ को उपाधि प्रोसेस पाण्डेलाई। आदरणीय दर्शकवृन्द, साङ्गीतिक रियालिटी टिभी सो भोइस अफ नेपालको छैटौं सिजनको उपाधि धादिङका प्रोसेस पाण्डेले जितेका छन्। शुक्रबार राति आयोजित ग्रान्ड फिनालेमा टिम खेम सेन्चुरीको समूहका प्रतिस्पर्धी पाण्डे विजेता घोषित भएका थिए। कोच मेलिना राईको समूहबाट खोटाङका Roshan Rai first runner up घोषित भएका थिए। त्यस्तै कोच राजु लामाको समूहको इलामका Pramesh Rai second runner up घोषित भएका थिए र त्यसैगरी कोच उदय सोताङको समूहबाट प्रतिस्पर्धी गरेकी सिक्किमकी अर्पणा आचार्य थर्ड रनर अप घोषित भएकी थिइन्। विजेतालाई हिमालय टेलिभिजनका अध्यक्ष धर्मराज भूषाल लगायतका अतिथिले पुरस्कार प्रदान गरेका थिए। विजेता भएसँगै पाण्डेले भोइसबाट 20 लाख नगद प्राप्त गरे भने अन्य दुई प्रायोजकबाट 1-1 लाख रुपियाँ प्राप्त गरेका थिए। आदरणीय दर्शकवृन्द, जितपछि संक्षिप्त प्रतिक्रिया दिँदै पाण्डेले आफ्नो जित फरक क्षमता भएकाहरूको जित भएको कुरा पनि उनले बताएका थिए। फरक क्षमता भएकाहरू पनि गायनमा उत्कृष्ट हुन सक्छन् भन्ने प्रमाणित भएको छ भनेर उनले आफ्नो प्रतिक्रियामा व्यक्त गरेका थिए। फिनाले समारोहमा भोइसको सिजन 3 का विजेता किरण गजमेरले पनि आफ्नो मौलिक प्रस्तुति चाहिँ दिएका थिए। त्यसैगरी उनले मेलिना राईसँग कुनै बेलाको हिट गीत छपक्कै फुल फुल्यो बाटोमै भन्ने गीत पनि शानदारका साथ प्रस्तुति दिएका थिए। कोच राजुले प्रमेशसँग बहुचर्चित गीत बादल पारीको देशबाटमा प्रस्तुति दिएका थिए। त्यस्तै गरी कोच खेमले प्रसेससँग रमरम मरौटी भन्ने गीत पनि उनले प्रस्तुति दिएका थिए। कोच उदय सोताङले अर्पणासँग गीत गाएका थिए। फिनाले अघि नै बाहिरिएकी इन्द्रकला राईले पनि प्रस्तुति दिएकी थिइन्। यसपालि इन्द्रकला राई पनि भोइस अफ सिजन 6 को विजेता दावेदारको रूपमा हेरिए तापनि भोटको कमीले गर्दाखेरि उनी पाँचौं नम्बरबाट नै आउट भएकी थिइन्। 2 महिनादेखि हिमालय टिभीमा प्रसारण हुँदै आएको भोइसको छैटौं सिजन निकै चर्चित पनि रहेको थियो, किनभने यो सिजनमा पहिलो पटक लोकसङ्गीतलाई प्रतिनिधित्व गर्दै चर्चित लोकगायक खेम सेन्चुरी कोचको रूपमा सहभागी रहेका थिए र यो सिजनमा सर्वाधिक चारै कुर्सी घुम्ने कीर्तिमान पनि रहेको थियो। र कोच खेम सेन्चुरीको प्रथम पल्ट पनि यो कोचको रूपमा उनी सहभागी रहेको भए तापनि उनले प्रथम पल्टमै भोइसमा उनको टिमले जित दिलाएर अर्को एउटा कीर्तिमान पनि कायम गर्न पुगेको छ। खेम सेन्चुरी कोचमा आएसँगै लोकगीतको जुन कोचहरू थिए प्रमोद खरेल लगायतका कति कोचहरूको स्थानमा यी कोचहरूले सही किसिमको जज गर्न सक्दैनन् भन्ने किसिमका कुराहरू पनि उठान गरेका थिए विभिन्न सामाजिक सञ्जालहरूमा। यद्यपि लोकगायक खेम सेन्चुरी जो चर्चित एउटा गायक मात्रै नभएर म्युजिसियन, सङ्गीतकार पनि हुन् र उनका गीतहरू करोडौँ करोडौँको क्लबमा चाहिँ दर्ज भइसकेका छन्। खेम सेन्चुरी र प्रोसेस पाण्डे दोहोरीमा एक आपसमा सवाल जवाफ गरेर विजय उत्सव मनाएको पनि थिए र यसपालिको भोइस अफ नेपाल सिजन ६ को उपाधि प्रोसेस पाण्डेले विजय गरेसँगै यो समाप्त भएको छ र हिमालय टिभीले लगत्तै भोइसको किड्स संस्करण पनि सुरु गर्दैछ भन्ने सूचना पनि जारी गरिएको छ। भोइस अफ नेपाल सिजन ६ को उपाधि प्रोसेस पाण्डे र साथसाथै खेम सेन्चुरीको टिमलाई हार्दिक बधाई भन्दै आजको कार्यक्रम यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद।